हर बिहानी तपाईहरुको बीचमा केही ध्यानी पुरुष, आध्यात्मिक पुरुष, बुद्ध पुरुष र विचारशील व्यक्तित्वहरूको विषयमा कुराकानी, चर्चा, परिचर्चा गर्न म हर बिहानी तपाईहरुको बीचमा उपस्थित छु भने आज एउटा यस्तो घटनाको विषयमा लिएर तपाईको बीचमा उपस्थित छु, जुन घटनाले तपाई र मेरो जीवनको हेर्ने दृष्टिकोणलाई धेरै बदल्छ जस्तो मलाई लाग्छ। जीवनको इतिहासमा हामी हेर्दै जाने, खोज्दै जाने भने यस्तो महान पुरुष, यस्तो व्यक्तित्व पुरुष, यस्तो बुद्ध पुरुष जो हामी सोच्दै नसोचेको, सायद यो धरतीमा मानव जातिमा यो पनि हुन सक्छ र भन्ने एउटा प्रश्न उठ्नु सक्ने विचारशील व्यक्ति यस धरतीमा जन्मिनु भएको थियो, जसले तपाई र म अन्धकारमा हिँडिरहेको थियौँ, तपाई र मलाई ज्योतिको मार्गमा लाने चेष्टा गर्नुभयो। तपाई र म अन्धकारको डोरी समाएर अन्धकारको बीचमा हराइराखेको थियौँ, सत्यको डोरी तपाई र मलाई पक्राएर सत्यताको बाटोतिर डोराउने चेष्टा गर्नुभयो। तपाई र म राह भट्केको थियौँ, तपाई र म बाटो भट्केको थियौँ, उहाँ बाटो बनेर तपाई र मलाई बाटोमा डोर्याउनु भयो। तपाई र म अन्धकारको ज्योतिमा, उज्यालोको ज्योति होइन है, अन्धकारको ज्योतिमा यति साह्रो भट्केको थियौँ कि हामीलाई अन्धकार नै सत्यता लाग्दै थियो। उहाँ आएर तपाई र मलाई बिम्जाउने चेष्टा गर्नुभयो। तपाई र मलाई ती अन्धकारको ज्योति होइन, ती अन्धकारको ज्योति हो, तिमी उज्यालोको ज्योतिमा आऊ भनेर उहाँले हात समाएर उज्यालोको ज्योतिमा ल्याउनु भयो। उहाँ हुनुहुन्छ आजभन्दा 2000 साल अगाडि हाम्रो जीवनको ज्योति बनेर आउनुहुने जिजस क्राइस्टको विषयमा कुरा गर्दैछु। हो, उहाँ जिजस क्राइस्टको विषयमा जसले तपाई र मेरो जीवनको ठिक बिमारलाई पत्तो लाउनु भयो अनि ठिक बिमारको किमियालाई पक्ड्नु भयो अनि तपाई र मेरो बिमारदेखि सधैँलाई चङ्गाई गर्ने। आज चिकित्साले चङ्गाई गरेको त सायद हामी केही दिनलाई मात्रै पाउँछौँ, तर जसले चङ्गाई गर्नुभयो यो सधैँलाई थियो। यो चङ्गाई गर्नुहुने यस्तो एउटा परम पुरुष जसको म वर्णन पनि गर्न सक्दिनँ, आजभन्दा 2000 साल अगाडि मानव जातिको बीचमा जन्म लिनुभयो। योभन्दा ठुलो मानव जातिको लागि सौभाग्यशालीको दिन सायद अर्को कुनै हुन्छ जस्तो मलाई लाग्दैन। तर पनि सायद हामी मानव जाति, समस्त मानव जाति बेहोसको प्रक्रियामा गुज्रिँदै थियौँ। यो सजिलो काम थिएन जिजसको लागि। अन्धाको दुनियाँमा चेस्टमा बेच्नुको काम थियो। अन्धाको सहरमा गएर म आँखा देख्दैछु भन्नु एउटा जस्तो ठुलो एउटा घटना थियो जिजस क्राइस्टको जीवनमा। तर पनि उहाँले स्वयं आफैलाई हेर्नु भएन, आफ्नो जीवनलाई उहाँले बहुमूल्य सम्झिनु भएन। हाम्रो जीवनको अगाडि उहाँले तपाई र मेरो जीवन पाउनुपर्छ भन्ने धारणाको लागि आफ्नो जीवनलाई बलि दिनुभयो क्रुसमा। तपाई र मैले उद्धार र मुक्ति पाउनको लागि। यसको धेरै विश्लेषणहरू छ, यसको धेरै लामो प्रक्रिया छ। तपाईलाई यो 10-12 मिनटको भिडियोमा बुझाउनु र सम्झाउनु सक्दिनँ। अनि विशेष म यो भन्न चाहन्छु, परमात्मा प्रकृति म जुन च्यानल छ तपाईँले यसमा निरन्तर हेरिराख्नुहोला, निरन्तर तपाईँले भिजिट गर्नुहोला। यसमा धेरै नयाँ कुरा जो मैले अनुभव गरेको छु, मैले जानेको कुरा छु, हर बुद्ध पुरुषको विषयमा, हर यस्तो व्यक्तित्वको विषयमा जसले तपाईँ र मेरो जीवनलाई बदल्ने ठुलोभन्दा ठुलो भूमिका राख्यो, उहाँहरूको विषयमा म हर बिहानी हर बखत तपाईँहरूको बिचमा लिएर आइराखेको हुन्छु। भिजिट गर्नुहोला। र विशेष आउँ टपिकमा है, यस्तो व्यक्तिहरूलाई हामी समयमा कहिले पनि चिन्न सक्दैनौँ। अनि समयमा नचिनेपछि अमृतमय कुरा हाम्रोदेखि जिप्टिएर, हाम्रोदेखि खुस्किएर जान्छ। अनि हामी पछि गएर बुझ्छौँ पानीको प्यासको अर्थ। सागर नजिक हुन्छ तब हामीलाई प्यासै लाग्दैन अनि हामी सागरको कुनै महत्वै गर्दैनौँ। जब सागरदेखि हामी दूर जान्छौँ, सागर हामीदेखि दूर जान्छ, तब मात्रै हामीलाई थाहा हुन्छ प्यासको महत्त्व, तब मात्रै थाहा हुन्छ हामीलाई जीवनको महत्त्व। यस्तै गरेर आजभन्दा 2000 साल अगाडि जिजस क्राइस्ट हर कसैको विचार, हर कसै अन्धभक्त जसले अन्धविश्वास हामीमाथि थप्न चाहन्थ्यो, उहाँहरूको जरा मूल जड हल्लाउने काम गर्दै थियो। जिजस क्राइस्टको क्रान्तिकारी वचन, जिजस क्राइस्टको विचारशील आध्यात्मिक, जिजस क्राइस्टको जुन सोचको परतले जिजस क्राइस्टले भन्नुभएको त्यो अमृतमय वाणी वचनले ती जसले म धार्मिक हुँ अथवा धार्मिकताको खोल ओढिरहेको हुन्छ ती व्यक्तिहरूको जडमूल हराएर अन्धविश्वासलाई, अन्धकारलाई तोड्ने काम गरेको हुन्छ। त्यो समयमा दुई समुदाय हुन्छ, एउटा फरसी अनि एउटा सदुकी।
यो दुईटा समुदाय यति साह्रो भयङ्कर समुदाय हुन्छ जसले जिजस क्राइस्टलाई क्रुसिफाई गर्नुमा 95 जिम्मेवारी म यो सदुकी र फरुसीलाई सम्झिँदैछु, जसमा मेरो अध्ययनको विषयमा सायद म गलत पनि हुन सक्छु, सायद हर कसैले यो कुरालाई स्टडी गर्नुहोस्, आफै जान्नुहोस्, आफै बुझ्नुहोस्। जस मैले त इसारा दिने र बुझाउने काम मात्रै गरेँ, सायद योबाट पनि मबाट केही भुल हुन जान्छ भने म विशेष गरेर हरप्रति माफी पनि चाहन्छु। जिजस क्राइस्टको कुराले हर कसैको अन्धविश्वासलाई तोड्ने काम गर्दथ्यो त्यो समयमा। त्यो समय मात्रै नभएर आजको दिन पनि जिजस क्राइस्टको विचारले, जिजस क्राइस्टको बाणीले, जिजस क्राइस्टको शब्दले हर अन्धभक्तलाई, अन्धविश्वासलाई तोड्ने काम गर्छ। आँखा खोलेर विश्वास गर, आँखा बन्द गरेर होइन भन्ने काम जिजसको वचनले गर्छ। त्यो समय पनि झन्कार थियो जिजसको वचनको। त्यो समय पनि जिजसको वचनको कुनै दमदोडै थिएन। अनि सबै कुराले सदुकी फरुसी त डराइराखेको थिए, उनीहरूको कुर्सी, उनीहरूको धेरै कुरा जिजस क्राइस्टको वचनले हल्लिराखेको थियो। अनि जिजस क्राइस्टलाई कहिले फसाउँ, कहिले हालौँ, कहिले जेलमा लाउँ अथवा कहिले क्रुसिफाई गरौँ, कहिले समाप्त गरिदिउँ यो चित्कार जसले सत्यको चित्कार गर्दैछ उसलाई कहिले समाप्त गरिदिउँ भनेर त्यो समय सदुकी र फरुसी लागिरहेको हुन्छ। त्यही समयमा एक दिन जिजस क्राइस्ट सहरको कुनै छेउमा हर कसैलाई अमृतमय वाणीको प्रचार गरेको हुन्छ। त्यो समयमा सदुकी र फरुसीले एउटा व्यभिचारी स्त्रीलाई पक्रेर जिजस क्राइस्टको समूहमा ल्याइदिन्छ। दुई दल हुन्छ, एउटा सदुकी पुरा पुरा समुदाय, एउटा फरुसीको पुरा पुरा समुदाय। त्यो समयमा दुवै एक भएर जिजस क्राइस्टलाई फसाउनका लागि त्यो व्यभिचारी स्त्रीलाई पक्रेर ल्याउँछ र जिजस क्राइस्टको समक्षमा राखिदिन्छ। अनि जिजस क्राइस्टको समक्षमा राखेपछि सदुकी र फरुसीले भन्छ, लौ गुरुज्यू, तिमी त गुरुजी भएर हिँड्दैछौ, लु डिसाइड देऊ, तिम्रो ज्ञानको त जाँच गरौँ, तिम्रो बुद्धिको त जाँच गरौँ भन्ने तरिका राख्छ। अनि जिजस क्राइस्टले हर कसैको अनुहारमा हेर्नुहुन्छ अनि अनुहारमा हेरेर उहाँ एकछिन घोप्टिनुहुन्छ र भुइँमा केही लेख्न थाल्नुहुन्छ। अनि सदुकी र फरुसी फेरि चिच्याउन थाल्छ, हाम्रो ग्रन्थमा, हाम्रो पवित्र ग्रन्थमा मोशा त यसरी भन्नुहुन्छ, जसले व्यभिचार गरिरहेको भेट्छौ अथवा जसले व्यभिचार गर्दै गरेको पक्रिन्छौ त्यो स्त्रीलाई चौरामा ल्याउनु र ढुङ्गाले हिर्काएर मार्नु, तपाईँ के भन्नुहुन्छ गुरुज्यू भनेर जिजस क्राइस्टलाई यो कुराको प्रश्न राख्छ। अनि जिजस क्राइस्ट गम्भीर तरिकाले, विचारशील तरिकाले उहाँहरूलाई मिठो उत्तर दिनुहुन्छ जो हामी हर कसैले सुन्न र बुझ्न लायकको छ। उत्तर चाहिँ के हुन्छ भने जिजस क्राइस्ट भन्नुहुन्छ, हो मोशाको नियमलाई पालन गरौँ। यहाँ दुईटा विरोधाभास कुरा बनिनेवाला हुन्छ। जिजस यदि नसोच्ने व्यक्ति अथवा जिजस अथवा कुनै विचारशील व्यक्ति अथवा जिजस एक महान पुरुष नभइदिएको भए यो कुराको रुख, यो कुराको विचार अरू तरिकामा मोडिन्थ्यो। तर जिजसले यो कुरालाई मिठो तरिकाले सुल्झाइदिनुहुन्छ। जिजसले लु ढुङ्गा हिर्काऊ, सबलाई स्त्रीमाथि प्रहार गरौँ, मोशाको नियमलाई पालन गरौँ भनेको भए जिजसको प्रेमको कुनै अर्थ रहन्थेन। अनि जिजसले ढुङ्गा नहिर्काउँ, यो स्त्रीलाई छोडिदिउँ, यो स्त्रीलाई प्रेम गर्नुपर्छ भनेर भनिदिएको भए पनि मोशाको नियम भङ्ग हुने ठुलो सम्भावना हुन्छ। जिजस क्राइस्ट गम्भीर अवस्थामा, विचारशील अवस्थामा, विचारशील तरिकाले हर कसैलाई यस्तो बुद्धि दिनुहुन्छ, यस्तो शिक्षा दिनुहुन्छ जो आजको दिनमा पनि सार्थक छ र त्यो समयमा मात्रै सार्थक नभएर आजको दिनमा पनि बुझ्नु पर्ने योग्यको छ जस्तो लाग्छ। कुरा चाहिँ के हुनुहुन्छ भने जिजस क्राइस्ट के भन्नुहुन्छ भने, हो यो व्यभिचारी स्त्रीलाई सबभन्दा पहिला प्रहार ढुङ्गाको उसैले गरौँ जसले जीवनमा व्यभिचार कहिले पनि गरेको छैन। अब यहाँ आउनुहोस् है, गहिरो कुरा बुझ्नुहोस्। व्यभिचार शरीरको मात्रै हुँदैन, यहाँ कुरा बुझ्नुपर्ने हुन्छ। व्यभिचार शरीरको मात्रै हुँदैन, व्यभिचार मानसिकताको हुन्छ, व्यभिचार सोचको हुन्छ। अनि जिजस क्राइस्ट भन्नुहुन्छ, जसले कसैलाई व्यभिचार गरेको छैन, बेविचार गरेको छैन, अथवा नराम्रो कार्यले कसैलाई सोचेकै छैन, अथवा नराम्रो कार्यसँग उसले जीवन जिएकै छैन, ऊ धार्मिकताको सूत्रमा छ, धार्मिकताको पात्रमा छ, उसले नै सबभन्दा पहिला ढुङ्गा प्रहार गरौँ भनेर जिजस क्राइस्ट भनिदिन्छ सबलाई।
अनि यो कुरा सुनेर हक्का बक्का रहन्छ, किनभने धार्मिकता त कोही थिएन। जो पनि धार्मिकता हुन्छ, जिसस क्राइस्टको गम्भीर प्रश्न हो, जो पनि धार्मिकता हुन्छ उसले कसरी ढुङ्गा हान्छ? जो पनि धार्मिकतामा लिप्त हुन्छ, जो पनि धार्मिकताको यात्रामा हुन्छ, जो धार्मिकताको सूत्रमा हुन्छ, उसले कसरी अरूलाई पीडा दिन सक्छ, उसले कसैले अरूलाई दुःख दिन सक्छ, उसले कसैले अरूलाई चोट दिन सक्छ? जिसस क्राइस्ट यो कुरा बहुमूल्य तरिकाले जान्नुहुन्थ्यो। अनि यो सब कुरा सुनेर त्यहाँ आउने मानिसहरू हक्का बक्का रहन्छ र ती स्त्रीलाई त्यहीँ छोडेर जान्छ। अनि स्त्री निकै बेर रहन्छ र रुँदै रुँदै जिसस क्राइस्टलाई फेरि भन्छ, प्रभु म त व्यभिचार छु, के तपाईँ मलाई व्यभिचारी स्त्री देख्नुहुन्छ? जिसस क्राइस्ट भन्नुहुन्छ, म तिमीलाई व्यभिचारी स्त्री देख्दिनँ। अरू कसैले देख्यो? देखेन। म पनि तिमीलाई व्यभिचारी स्त्री देख्दिनँ र परमात्मा परमेश्वरले पनि तपाईँलाई कहिले पनि व्यभिचारी स्त्री देख्नुहुन्न। म भन्छु नि, हर बखत परमेश्वरको नजरमा हामी सब बराबर छौँ। यदि व्यभिचारको परिभाषा कुछ तरिकाले लिने भने हर कसै यो धरतीमा व्यभिचारित तरिकाले नै जन्मेको छ। एउटा मात्रै यस्तो व्यक्ति देखाउनुहोस् जो चाहिँ अविभाजित तरिकाले जन्मेको छ। सायद भन्न मात्रै नसकेको हर कसैले, हर कसै व्यभिचारित तरिकाले जन्मेको छ। यो जिसस क्राइस्ट जान्नुहुन्थ्यो, जिसस क्राइस्ट बुझ्नुहुन्थ्यो यो कुरालाई। व्यभिचार शरीरमा आएर भन्दा पनि खतरनाक मानसिकतामा आएर गर्ने हो। यो व्यभिचार खतरनाक हो। शरीरको व्यभिचारले त एउटा किरणलाई नष्ट गर्छ भने मानसिक व्यभिचारले त सारा राष्ट्रलाई नै खतम गर्छ। योभन्दा ठुलो व्यभिचार अर्को के हुन सक्छ? जिसस कुन व्यभिचारको कुरा गर्नुहुँदैछ आज धेरै कसैले बुझ्न नसकेको हुनसक्छ। मेरो आफ्नो दृष्टिकोण र मेरो आफ्नो विचारधारा तपाईँप्रति राख्न चाहेको, फेरि कुरालाई अन्यथा नलिनुहोला। यो मेरो आफ्नो दृष्टिकोण, मेरो आफ्नो विचारधारा तपाईँप्रति राख्न चाहेको। फेरि यो भाइले त यसो भन्दै थियो, उसो भन्दै थियो, के भन्दै थियो, कसो भन्दै थियो भन्नेपट्टि नजानुहोला। म के भन्दैछु, कसो भन्दैछु भन्ने पछि तपाईँ नकुज्नुहोस्, तर म कुन दिशामा कुरा गर्दैछु, कुन कुराको इसारा गर्दैछु अथवा कुन ठाउँको तपाईँलाई जिक्र गर्दैछु अथवा म मेरो इसारा तपाईँलाई कतापट्टि गर्दैछु, योपट्टि चाहिँ तपाईँ जानुहोला, यसमा चाहिँ धार्मिकता छ। जिसस क्राइस्टले दिनुभएको हर वर्णनमा, हर विचारमा, हर व्यक्तित्वको कुराहरूमा धार्मिकताको कुरा छ। जिसस क्राइस्ट तपाईँ र मलाई सधैँलाई चङ्गाइ पार्नुहुन्छ, समटाइमलाई होइन। जिसस क्राइस्ट सधैँलाई तपाईँ र मलाई विचारदेखि मुक्त गराउन चाहनुहुन्छ। जिसस क्राइस्ट त त्यो अमृतमय बाणीलाई जान्नुहुन्छ जो हाम्रो दिमागदेखि पनि धेरै पर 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 माथि थियो। जिसस क्राइस्ट भन्नुहुन्छ, तिमीमा रायोको दाना जति पनि विश्वास छ भने, तपाईँ पवित्र बाइबल पल्टाएर हेर्नुहोस्, त्यहाँ मिठो कुरा हामी पाउँछौँ। जिसस क्राइस्ट भन्नुहुन्छ, तिम्रोमा रायोको दाना जति पनि विश्वास छ भने यो पहाडलाई उक्लेर जाऊ, अर्को पहाडमा जाऊ अथवा सरिजा हटिजा भन्दा पनि जान्छ। जिसस क्राइस्ट त्यो विषय, त्यो चेतनाको अवस्थामा पुगेको कुरा गर्नुहुन्छ जो मानव जाति त्यो चेतनाको अवस्थामा पुगेकै छैनौँ अनि बुझ्छौँ कसरी उहाँको कुरालाई। म भन्छु, संसारमा रहेका हर महान व्यक्तित्व र बुद्ध पुरुषहरू कोही कमको थिएन। हर कसैमा बुद्धिको प्रखरता थियो, हर कसैमा ज्ञानले भरिएको त्यो निपुणताहरू थियो। हामीले समयमा नै हर कसै बुद्ध पुरुषलाई, हर कसै व्यक्तित्व पुरुषलाई बुझ्नुपर्छ जस्तो लाग्छ। र आज भने तपाईँलाई जिसस क्राइस्टको विषयमा हुन सकेको र मैले बुझेको अनुभवको कुरा र जो मेरो अध्ययनको विषय रहेको छ, यो अध्ययनको कुराहरू तपाईँप्रति राखेँ। अब तपाईँप्रति निर्णय छोड्दछु, तपाईँ यसलाई इसाराको तरिकाले लिनुहुन्छ अथवा यसलाई तपाईँ यो विचारधारकले मलाई पोल्यो, मलाई घोच्यो, यो विचारधारकले हामीलाई काट्ने खाट्ने काम गर्यो भनेर तपाईँ सोच्नुहुन्छ भने सायद म तपाईँलाई त्यही सदुकी र फरुसी झैँ सम्झिन्छु, जसले जिसस क्राइस्टलाई क्रुसिफाई गर्नुमा 90% जिम्मेवारी छ, 95% जिम्मेवारी छ। म कसरी भनेर भन्नुहुन्छ भने त्यो समय रोमले इजरायललाई अकुपाई गरेको हुन्छ अनि रोमको नियन्त्रणमा इजरायल हुन्छ अनि इजरायलको एउटा सहर हुन्छ जेरुसलेम, जुन सहरमा जिसस क्राइस्ट जन्मेको हुन्छ। अनि त्यो समयमा त्यहाँ सदुकी र फरुसी एकदमै जिसस क्राइस्टको कुराले हल्लिएको हुन्छ, जडमूल हल्लिएको कारण उहाँहरूको अन्धविश्वासको डोरी टुटाउनेवाला हुन्छ जिसले। जस्तो उदाहरण म एउटा भन्न चाहन्छु, आजभन्दा 2000 साल, 2500 साल अगाडि भगवान् गौतम बुद्धले जुन क्रान्तिकारी विचार राख्नु भएको थियो, क्रान्तिकारी सोच राख्नु भएको थियो, आजको दिनसम्म पनि भगवान गौतम बुद्धको विचार क्रान्तिकारी छ। भगवान गौतम बुद्धको विचारलाई कुनै थप्ने केही जरुरत छैन। उहाँको वचन त्यो समय पनि सार्थक थियो, कन्टेम्पोरेरी थियो। आज पनि उहाँको वचन कन्टेम्पोरेरी छ र भविष्यमा पनि उहाँको वचन कन्टेम्पोरेरी हुनेछ भनेर म विश्वास पनि गर्दछु। यस्तै गरेर ती मिडल इस्टको देशमा, ती रेगिस्तानको देशमा, ती बन्जर भूमिमा जिजस क्राइस्ट फुल बनेर हर कसैमा उभरिदिए। ती बन्जर भूमिमा जिजस क्राइस्ट पानीको प्यास बनेर हर कसैको प्यास मेटाइदिए। यति महान बुद्ध पुरुष र यति महान धार्मिक पुरुषलाई समयमा नै चिन्नु पर्दछ। र आज भने जिजस क्राइस्टको कुरालाई यति समाप्त गर्दै र आउँदो दिनहरूमा भने जिजस क्राइस्टले दिनुभएको ज्ञान, अमूल्य ज्ञान र अमृतमय ज्ञान र विचारशील तपाईँको बिचमा लिएर आउनेछु। अहिले भने म आकाश तामाङ तपाईँप्रति बिदा चाहन्छु। धन्यवाद।